गृहमन्त्रीको रूपमा सुदन गुरुङको लागि 2 महिना झन्डै कुर्यो बालेन शाहले। कति ठुलो आवश्यकता छ होला सुदन गुरुङको, ध्यान दिनुहोस् न। चुपो लाग्नलाई, मन्त्री खानको लागि सुदन गुरुङ गृहमन्त्री बन्दै छैनन्। अहिले उनको व्यक्तिगत पर्सनालिटी नै तपाईँको नेपाली राजनीतिमा धेरै हाई हो साँच्चै भन्दाखेरि।
ऊ मन्त्री बन्नका निम्ति मात्रै होइन, भ्रष्टहरूलाई जेल कोच्नका निम्ति हो।
होइन, उनी त्यही नै हो, त्यसैको लागि जिम्मेवारी दिएको बालेनले, तिमीलाई चुप बस्ने छुट छैन है, गो अहेड।
त्यसो भए
मलाई त लाग्छ जसबाट सुरु गरेको थियो त्यसलाई आज फेरि सुरु गर्छ होला। अब बालेन कुटनीति हत्तपत्त बुझ्ने अहिले विश्वमा कोही नेतै छैन अरे बुझ्ने।
बालेन कुटनीति
त्यो राजा महेन्द्रले मात्रै बुझ्न सक्थे भन्छन् मान्छेले। 10 सेकेन्डको कुरा त थियो त्यो जम्मा, आज कति भयो?
हो,
10 दिनभन्दा बढी भयो होइन?
धेरै दिन भइसक्यो।
त्यसै विषयमा हङ्गामा चलिरहेछ नेपालमा मात्र होइन, इन्डियामा पनि र बेलायतमा पनि हङ्गामा चलिरहेछ। एउटा कुरो, मान्छेहरू बेवकुफहरू सबैभन्दा पहिले महाकाली बेच्नेहरूले विरोध गरेर देख्दा मलाई अचम्म लाग्छ। तिमीहरूले महाकाली बेचिस् अनिखेर नेपालले त्यो भाग गुमाएर भारतीयहरूले आधिकारिक रूपले त्यो भागको दावेदारी गर्न थाल्यो। गाली गर्छन् गाँठे, गाली गर्छन्, गाली गर्छन्, विरोध गर्छन्, विरोध। तिमीहरूको सम्झनामै वा चेतनामै त्यो कुरो आउँदैन, त्यसरी गेम खेलेको छ बालेन शाहले। अरू कुरो, ल जाँचो रे विश्व स्तरीयले, ल नेपालले पनि मिचो नै भन्यो रे, नमिचेको मिचो किन भन्नुहोस् रे, ल छानबिन गरौँ भन्यो रे भारतले। फाइदा नेपाललाई हुन्छ कि भारतलाई हुन्छ?
नेपाललाई हुन्छ, सिमानाहरू आफ्नै।
सिधै नेपाललाई हुन्छ नि। त्यसै प्रधानमन्त्रीले बोलेको त्यो गलत कसरी भयो त? म सम्पत्ति शुद्धिकरणलाई सघाउँदिनँ, गराउँदिनँ, अनि म सम्पत्ति छानबिन समितिलाई सहयोग गर्दिनँ, म मान्दिनँ।
सहयोग गर्दिनँ, म मान्दिनँ, त्यो समिति मान्दिनँ।
उनले म मान्दिनँ भनेको भन्नुको मतलब ऊ त पूर्व प्रधानमन्त्री हो नि। उसले बाँकी जो 30,000को छानबिन हुँदैछ उसलाई पनि त नगर भनेको पनि त्यो एउटा अपराध हो। यही विषयलाई लिएर उसलाई घोक्रो ठ्याक लाएर जेल हाल्न मिल्छ, मिल्छ भने कानुन भएको ठाउँमा देशमा पूर्व प्रधानमन्त्रीले दिने यस्ता अभिव्यक्ति त्यो राज्यद्रोह हुन्छ। आफ्नै 2/3 बहुमत छ, तर स्वतन्त्र सांसदलाई ल्याएर मन्त्री बनाए बालेन शाहले।
हो हो,
यो बडप्पन काङ्ग्रेसले, एमाले, माओवादीले हिजोको दिन देखायो। सकेसम्म आफ्नै कार्यकर्ता भर्ती गर्थ्यो तपाईँको विभिन्न निकायमा, मन्त्रीमण्डलको त कुरै छोडिदिनुहोस्।
कुरै छोडौँ,
सो साधनले यति धनी देश, यी हरामी गद्दारहरूले नि यो देशका नेताहरूले हिराको कचौरा लिएर भिख माग्न गए।
भिख माग्न लगाए।
एक एक रुपियाँ भिख लिएको छन्, ल 1 रुपियाँ डलर लियो होला, 1 रुपियाँ आइसी लियो होला, 1 रुपियाँ युएन भन्ने चाइनिज नोट लियो होला, तर त्यो हिरा नै खरब रुपियाँको छ भन्ने कुरो यिनीहरूले थाहा पाएन। यो जुन कचौरा छ नि, त्यो कचौरा खरब रुपियाँको हिरा हो, यो एक एक रुपियाँ हाल्ने होइन, त्यो यो हिरालाई सदुपयोग गर्ने हो भने जानेन यिनीहरूले। मैले राजनीतिमा हतार गर्नु हुँदैन। 10 वर्ष नै बालेन प्रधानमन्त्री बन्यो भने पनि 10 वर्षपछि म 60 पुग्छु जम्मा, मैले अर्को 10 वर्ष चलाउन सक्छु। यो बुद्धि चाहिँ रविमा पलायो जस्तो लाग्छ मलाई।
बुद्धि पलायो रविमा,
नभए तपाईँको परराष्ट्र मन्त्रीमा पलायो, अहिले भयभरको सबैमा पलाइरहेको छ, हेर्नु नि एकचोटि। र जुन परिपक्वता देखाएका छन् रवि लामिछानेले, यो सलाम योग्य छ साँच्चै भन्दाखेरि। र यो यसमा कुनै चलाकी नहोस्।
सलाम गर्न योग्य छ।
बालेनको एटिच्युड छ नि, जुन छ नि, बालेनको स्वभावमा बालेनलाई सहयोग गर्नुहोस्। उनको स्वभावले राष्ट्रघात गर्दैन, देशद्रोह गर्दैन। ठेका लिएको हर्कले त्यो संसद, उसले नै सबैभन्दा पहिले उठेर बोल्नुपर्ने भनेर 200 होइन, उसले लास्टमा पनि बोल्न सक्थ्यो होला नि त।
किन बोल्न नपाउने र प्रतिपक्षको सदन हो नि त।
फर्स्ट टाइममा बोल्ने, अनिखेरि तपाईँको रुखो कुरो बोल्ने, अनुशासनहीन हुने, मर्यादामा नरहने, अनि त्यसको प्रतिवादमा सभ्य रूपले सभामुखले पेल्ने, 10 मिनटमा ऊ संसदबाट तपाईँको ब्याग बोकेर हिँड्ने। अहिलेसम्म भएको त्यही छैन। यसलाई भन्छन् हाटा, हाजिर गरेर टाप कस्ने। एक प्रकारको यो पनि भ्रष्टाचार हो, किनकि भत्ता लिएर हिँड्छ उसले 10 मिनटमा 2000 रुपियाँ, खाजासाजा के के गरेर लिएर हिँड्छ।
कसरी
एक दिनको संसद बैठकमा तपाईँको भएन भने 10, 12, 15, 20 लाख कति खर्च हुन्छ, 10 लाखभन्दा माथि खर्च हुन्छ। उपलब्धि भएन भने त्यो संसद बैठक बस्नु र यिनीहरूले हङ्गामा गर्नु भ्रष्टाचार होइन।
हङ्गामा गरिरहेका छन् त अहिले?
त्यसकारण संसद भवनभित्रका भ्रष्टाचारी हो हर्क साम्पाङ राई अहिले।
कसरी अब भ्रष्टाचारी हुनुभयो उहाँ?
भएन त। संसद के को लागि हो? नीति निर्माणको लागि होइन, प्रधानमन्त्रीको राजीनामा माग्नलाई हो संसद।
ओ
महेश बस्नेतले बालेनले राजा ल्याउन लाग्यो भनेर किन चिच्याएको? किन त्यो चित्रबहादुर केसी किन बौलाएको बालेनले राजा ल्याउँछ भनेर? किशोर नेपाल भन्ने पत्रकार बालेन सुदन राजा ज्ञानेन्द्र खास मान्छे हो भन्छ। केपी ओलीले त्यस्तै आगो ओकले। प्रचण्डले खबरदार राजा ल्याएको खण्डमा आन्दोलन गर्छु किन भने? सेनामाथि किन जाइ लाग्यो केपी ओली? तपाईँ कल्पना गर्नुहोस् न।
सेनामाथि जाइ लाग्नु चाहिँ त्यति बेला सपोर्ट नगरेको कारणले गर्दा
अहिले यिनीहरू नेपाली जनतामाथि आगो ओकल्दैछन्, जनताको साथ बालेनलाई छ। अहिले यिनीहरू नेपाली सेनामाथि आगो ओकल्दैछन्, राम्रो काम गरेको कारणले सेना पनि बालेनप्रति पोजिटिभ छ। अहिले यिनीहरू राजामाथि आगो ओकल्दैछन्, राजाले पनि यिनीहरूलाई शुभकामना दिइसकेको छ बालेन सरकारलाई। अर्थात् जनता, सेना र राजा नै दुश्मन ठान्ने कोही पनि शक्ति यो देशको शक्ति हुन्छ? सभामुखलाई कारवाही गर्ने ट्राफिकले हर्कत साम्पाङलाई छोड्छ त?
कारवाही गरेछन्।
सभामुखलाई त चिट काटेको होइन र, अनि रवि लामिछानेलाई चिट काट्यो। अब त्यो ट्राफिकले तपाईँको हर्क साम्पाङलाई, हर्कजीलाई उनको हरकतलाई बाँकी राख्छ? हिजो केपी ओली राष्ट्रघाती तानाशाह थियो, जसले निर्दोष मनोज लगायतका तपाईँको 76 जनालाई झिन्झी आन्दोलन गोली हानेर मार्यो, अनि 2 जनालाई चैत्र 2 गतेको आन्दोलन मार्यो। हामी जस्ता निहत्तालाई तपाईँको महिनौसम्म हिरासतको चिसो छिडीमा सुतायो, परिवारविहीन बनायो केपी ओलीले। ऊ चाहिँ आपराधिक तानाशाह थियो। अब बालेन सुदनजीहरू चाहिँ देशभक्त तानाशाह बन्नुपर्छ। कानुन संविधान च्यातेर भए पनि, यो संविधान जलाएर भए पनि जनताले झलझल्ती देखेको अपराधीलाई थुन्न सक्नुपर्छ। यो संविधानले यिनीहरूलाई थुन्न नदिन सक्छ। यिनीहरूले यसरी टोल मटोल गरेर डोल मटोल गरेर संविधान बनाएका छन् नि, कुनै पनि हालतमा यिनीहरू पक्राउनै पर्दैनन् भने।
कुनै पनि हालतमा
पक्राउ पऱ्यो भने पनि पक्राउ पर्छन्, नपऱ्यो भने हिजो पनि परेको थियो त। तर पक्राउ परिसकेपछि अदालतले छोड्न बाध्य बनाइन्छ। यिनीहरूले त्यो खालको चलाकी गरेका छन्।
सिस्टम बनाएका छन्। दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ अभियन्ता मनोज सापकोटा, उहाँसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
सुदन गुरुङ हेर्नुहोस् त, पुनः गृहमन्त्री बन्नुभयो, महावीर पनि मन्त्री बन्नुभयो। अब कसको कसको भागाभाग हुन्छ? संवाद यहीँबाट सुरु गरौँ न, भन्नुहोस् त।
अनि भ्रष्टहरू त ग्यारेन्टी मलाई लाग्छ आजैबाट अब सुरु हुन्छ, पक्राउको श्रृङ्खला सुरु हुन्छ। किनभने यो बिचमा उनले लामो समय ऊ म फर्किन्छु भन्ने कन्फिडेन्स उनीमा थियो, उनलाई थाहा थियो हिजो के भयो थाहा छैन, आज मैले सही गरेको छु र सामान्य प्रधानमन्त्री र नेपाली जनताले मलाई माया गरेका छन्, त्यो आत्मविश्वास उनमा थियो। त्यसैले त गोर्खामा गएर उनले भाषण गरेका थिए, म फेरि गृहमन्त्रीको रूपमा फर्केँ भने मलाई तपाईँहरूले धेरै मिडिया ट्रायल नगर्नुहोस्, मलाई काम गर्न दिनुहोस् भन्ने खालको उनको आशा रहेको थियो।
2 महिनासम्म फुलहरू केही पनि नलिएर आउनु होला।
मैले त्यही दिनै यिनी गृहमन्त्री बने भनेर मैले हाल्दै थिएँ मेरो सामाजिक सञ्जालमा, किनभने त्यो प्रधानमन्त्रीले आश्वासन नदिकन उनले बोलेकै थिएनन्। र गृहमन्त्रीको रूपमा सुदन गुरुङको लागि 2 महिना झन्डै झन्डै कुर्यो बालेन शाहले, झन्डै झन्डै 2 महिना भनौँ न, 1 महिना 20 दिन जति कुरे।
हो,
कति ठुलो आवश्यकता छ होला सुदन गुरुङको, ध्यान दिनुहोस् न। यो देशका 35 वर्षदेखिका अपराधीहरूलाई तह लगाउनु छ, जसले यो देशको जग, अपराधीको जग समाएर बसेका छन्। यो देशको जगै अहिले पनि अपराधीको हातमा छ, त्यो उखेल्नु पर्ने छ।
त्यो सुदन गुरुङले मात्रै सक्छन्,
होइन, प्रधानमन्त्रीलाई उनले दाहिने हातको रूपमा सपोर्ट गर्छन्।
सपोर्ट गर्छन्।
प्रधानमन्त्रीको जुन राष्ट्रियता देखिएको छ नि, चाहे जुरुक्कै उठेर मलाई जनताले पनि गाली गरून् वा विपक्षी तले वैरो किन नखनोस्, तर मैले एक्सन लिएपछि मैले फतेह गर्छु। सुकुम्बासीमा हेर्नुहोस्, अहिले तपाईँको सबैभन्दा ठुलो कूटनीतिक प्रहार बालेन शाहले तपाईँको सीमा विवादलाई लिएर आफ्नो एउटा अभिव्यक्ति दिए, मान्छेले यसलाई विवादास्पद बनाए। मैले फर्स्ट डेदेखि भनेको यो ग्रेटर नेपाल नेपालमा ल्याउने
बालेनको चाहना हो, रणनीति हो, कूटनीति हो,
रणनीति हो, त्यो कूटनीति हो उसको। यसलाई आज भारतीय समाचारहरूले र भारतीय डिप्लोमेटहरूले पुष्टि गरिदिएका छन्। हामी हाम्रो सीमा विवाद नेपाल र इन्डिया मात्रै मिलेर हामी समाधान गर्छौँ, हामीलाई तेस्रो मुलुकको आवश्यकता छैन।
समाधान।
केपी ओलीको पालामा
त्यो भनेको बेलायतको आवश्यकता छैन भनेको
सुन्नुहोस् न, केपी ओलीको पालामा, शेरबहादुर देउवाको पालामा, प्रचण्डहरूको पालामा भारतले यसरी स्पष्टीकरण दिएको थियो।
थिएन।
आज नेपाल मौन छ, सीमा विवाद समाधान गरौँ भनेर भारत तपाईँको बोलेको बोलै छ।
एउटा कुरा म त्यहाँ
हिजो नेपाल बोलिरहेको थियो, हिजो नेपाल बोलिरहेको थियो।
आउनेछु। त्योभन्दा अगाडि सुदन गुरुङकै विषयमा म केही चर्चा गर्न चाहन्छु। सुदन गुरुङ आइसकेपछि जसरी योभन्दा अगाडि चाहिँ प्रत्येक 24 घन्टामा आज गुड मर्निङ भन्दाखेरि कोही न कोही नयाँ नेता समातिएको क्षणहरू थियो। गृहमन्त्री बनेको 24 घन्टामा त केपी शर्मा ओली र रमेश लेखकहरू समातिएका थिए। अबको 24 घन्टामा चाहिँ को को समातिन्छन् भनिदिनुहोस् त।
यही समयमा हिजो पनि यिनले शपथ लिएका थिए, समय झन्डै झन्डै उस्तै छ।
उस्तै छ, उही नै छ,
भोलि बिहान तपाईँले कुनै न कुनै भ्रष्टाचारीलाई जेल कोचेको देख्न पाउनुहुन्छ, फिक्स हो यो।
कुनै न कुनै 24 घन्टाभित्र कुनै न कुनै समातिन्छ।
तपाईँ सुतेर बसेका थिए सुदन गुरुङ, बिचरा एकजना भुजेल बहिनीलाई त्यसको श्रीमान ब्रो भन्नेले तपाईँको रडले, नेपाली ब्रो भन्नेले रडले हानेर मारिराख्दाखेरि उनकोमा पनि दुई दुईचोटि पुगे सुदन गुरुङ।
थिएनन्। नेपाली ब्रो
हिरासतमा कसलाई के भएको छ त्यहाँ पनि पुगे। गृहमन्त्री नहुँदा पनि गृहमन्त्रीकै हैसियतमा उनले काम गरिरहेका थिए, उनका स्वकीय सचिवहरूले त्यही अनुसार काम गरिरहेको थियो। सुकुम्बासीमा प्रधानमन्त्रीको एक्सन हुँदाखेरि गृहमन्त्री निलम्बित थिए, तर उनका स्वकीय सचिवहरू तपाईँको एक्टिभ थिए त्यहाँ, बुझ्नुभयो नि। प्रधानमन्त्रीले तिमीले गलत गरेको छैनौ भने ढुक्क भन, तिमी गृहमन्त्री फर्किन्छौ, तिमी क्लिन नहुन्जेलसम्म म यो पद अरू कसैलाई दिन्न, त्यसैले अरूलाई दिएनन्। यो बिचमा कति विवादहरू आएको थियो कि राजसभामा अर्को कुनै गृहमन्त्री खाने योग्य मान्छे नै छैन, छ तर अर्को सुदन गुरुङ छैन राजसभामा।
हो, त्यस्तो आँटिलो मान्छे कोही छैन।
सुन्नुहोस् न, बालेन क्याबिनेटमा अर्को सुदन गुरुङ छैन।
रासोपामा अर्को सुदन गुरुङ छैन। गृहमन्त्री खाना धेरै थिए होलान्, तर उनले जे गरे नि 1 लाखबाट उसको 10 लाख पुग्यो भने 1.5 महिनामा होइन, 26 दिनमा फलोवर्स
के चाहिँ 1 लाखबाट 10 लाख हो पुग्यो,
10 लाख फलोवर्स पुग्यो उसको। दिनमा 1 लाख बराबरको फलोवर्स उसको बढिरहेको थियो। त्यो राम्रो नगरेको मान्छेको त्यसरी बढ्छ?
बढ्दैन।
केपी ओलीले 10 लाख पुर्याउनलाई तपाईँको
38 वर्ष लाग्यो राजनीतिमा।
होइन, त्यो त 10 लाख पुगेकै थिएन नि, 6 लाखबाट घटेर 5 लाख, तपाईँको 5 लाखमा झरेका थिए। त्यो 10 लाख पुऱ्याउन त तपाईँको मेरो अहिले म पुऱ्याइदिन्छु नि, ल्याउनु न 1 लाख रुपियाँ खर्च गर्नुहोस्, त्यसरी पुऱ्याएको केपी ओलीको।
त्यसो भए केपी शर्मा ओली, रमेश लेखक, प्रचण्ड यी सबैको टाउको दुखाइको विषय बन्यो फेरि गृहमन्त्रीमा फर्किँदाखेरि।
हरेक राष्ट्रघातीहरूको टाउको दुखाइको विषय बन्यो। अब बालेन, मौन बालेनको मुख बनेर चाहिँ सुदन गुरुङले एक्सन लिन्छन्, उनी बोल्छन् पनि र गर्छन् पनि। बालेन त सिर्फ गर्छन्, बोल्दैनन् होइन। बालेनको मुख बनेर हेर्नुहोस् है, ध्यान दिनुहोस् है, सुदन गुरुङको एक्सन हुन्छ, उनी बोल्छन् पनि र गर्छन् पनि। मौन बालेनले कतिखेर के गर्न लाउँछन् यो कसैलाई पनि थाहा छैन। अब हिजो र आजको कन्डिसन फरक छ फेरि। हिजो सरकारमा बालेन शाह र गृहमन्त्रीमा सुदन गुरुङ थिए, तर सत्ता केपी ओलीकै हातमा थियो, अदालत उनीहरूकै, प्रहरी उनीहरूकै, सुन्नुहोस् न, प्रहरी उनीहरूकै, ब्युरोक्राट्सहरू सबै उनीहरूकै।
थिए, थियो, अब त छैन नि त, अब त छैन नि त।
अब पछिल्लो घटनाक्रमहरूले के तपाईँको पुष्टि गर्यो भने, जस्तै एउटा सचिवले एसएमएस गरेको भरमा तपाईँको 7 घन्टा उनीमाथि सोधपुछ गरियो, उनी अहिले पनि तपाईँको जगेडामा प्रधानमन्त्री कार्यालयमा तानेका छन्।
अनुसन्धान भयो।
अर्थात् मलाई यसमा चासो थियो, अपराधीहरूको लागि, भ्रष्टाचारीहरूको लागि, हिजोका सत्ताधारीहरूको लागि त्यो गलत थिएन होला, तर नैतिक बान प्रधानमन्त्रीको लागि थियो, त्यो धेरै ठुलो भविष्यमा त्यसलाई इस्यु बनाउन सक्थे मान्छेहरूले, किनकि त्यो इन्टरनेटबाट एसएमएस गरिएको थियो। इन्टरनेट have never delete भन्छ क्या, त्यो कहिले पनि मान्छेले त्यसलाई फेरि झिक्न सक्छन् र त्यसैलाई आधार मानेर फेरि तपाईँको खुट्टा तान्न सक्छन्। कति संवेदनशील छन् प्रधानमन्त्री। अनि त्यसैलाई विरोध गर्दै गरेपछि 2 दिन विरोध चर्केपछि उनले एउटा उनको नामको अर्को नामबाट एउटा स्ट्याटस आयो।
भनेपछि
हेर्नुहोस्,
तर भनेपछि अब श्री गृहमन्त्री सुदन गुरुङ र बालेन शाहको तालमेल मिल्छ। यो तालमेलमा अब जो जो पहिला चाहिँ अनुसन्धानको दायरामा थिए तिनीहरू पुनः समातिन्छ र अब खोरको यात्रामा अगाडि बढ्छन्। त्यसो भए
तपाईँले 24 घन्टै कुर्नु पर्दैन। चुपो लाग्नलाई, मन्त्री खानको लागि सुदन गुरुङ गृहमन्त्री बन्दै छैनन्। अहिले उनको व्यक्तिगत पर्सनालिटी नै तपाईँको नेपाली राजनीतिमा धेरै हाई हो साँच्चै भन्दाखेरि।
ऊ मन्त्री बन्नका निम्ति मात्रै होइन, भ्रष्टहरूलाई जेल कोच्नका निम्ति हो।
होइन, उनी
त्यसो भए
त्यही नै हो, त्यसैको लागि जिम्मेवारी दिएको बालेनले, तिमीलाई चुप बस्ने छुट छैन है, गो अहेड। मलाई त लाग्छ जसबाट सुरु गरेको थियो त्यसलाई आज फेरि सुरु गर्छ होला, अब
24 घन्टाभित्र केपी ओली समातिन्छन्। त्यसो भए रमेश लेखक समातिन सक्छन्।
समातिन सक्छ। उनीहरूले तपाईँको अराजक शैलीमा पूर्व प्रधानमन्त्रीले म सम्पत्ति शुद्धिकरणलाई सघाउँदिनँ, गराउँदिनँ, अनि म सम्पत्ति छानबिन समितिलाई सहयोग गर्दिनँ, मान्दिनँ।
सहयोग गर्दिनँ, म मान्दिनँ, त्यो समिति मान्दिनँ।
उनले म मान्दिनँ भनेको भन्नुको मतलब ऊ त पूर्व प्रधानमन्त्री हो नि, उसले बाँकी जो 30,000को छानबिन हुँदैछ उसलाई पनि त नगर भनेको नि त्यो एउटा अपराध हो। यही विषयलाई लिएर उसलाई घोक्रो ठ्याक लाएर जेल हाल्न मिल्छ भने कानुन भएको ठाउँमा देशमा पूर्व प्रधानमन्त्रीले दिने यस्ता अभिव्यक्ति त्यो राज्यद्रोह हुन्छ।
अहिले पनि केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यले यतिबाट चाहिँ घुस खाएको एउटा घर जुन घुस खाएको भन्ने कुरा छ त्यसमा त अख्तियारले अनुसन्धान अगाडि बढाइसक्यो भन्ने कुरा आइसकेको छ।
त्यो अर्को 1 करोड पनि बढाइसक्यो नि। अर्को भुटानी शरणार्थी काण्डमा 1 करोड फलान सब बुझेको भनेर ती पात्रले दिएको स्टेटमेन्ट नै बाहिर आइसक्यो नि। त अख्तियारले अहिले प्रेम राई हुँदाहुँदै केपी ओलीलाई फसाउने काम गर्दैन।
गर्दैन।
त्यो प्रेम राईको भगवान नै केपी ओली हो। प्रेम राईलाई अख्तियार प्रमुख बनाइदिएकै केपी ओलीले हो। अब केपी ओलीको राजनीति सकिहाल्यो, अब नेकपा एमाले भन्ने पार्टी पनि सकियो। अब मैले बालेनले जे भन्यो त्यो मान्नुपर्छ भनेर यिनको चेतना पलायो भने 100% केपी ओली जेल, बुझ्नुभयो नि,
100% केपी ओली जेल जान्छन्, उनका स्वकीय सचिव पनि जेल जान्छन्, केपी ओलीका वरिपरिका सबै मान्छे जेल जान्छन्।
जेल। उनले राजनीतिक जीवनमा सुन्नुहोस् न, उनले राजनीतिक जीवनमा यति धेरै अपराध गरेका छन् नि, यिनलाई महाकाली सन्धिको फाइल खोलेर भयो भने कोच्छ हौ जेलमा,
बालेन शाह र सुदन गुरुङले को छन्?
कोच्नुपर्छ, सक्दैन भने हाँप्ने काम गरेर हामी अगाडि आउँछौँ, कोच्नै पर्छ भने। तपाईँले हिजो महाकाली सन्धि गर्नुभयो र आज लिम्पियाधुरा लिपि लेख र कालापानी गुमाउनु भयो भने यो कुरो आज पनि तपाईँको धमिलो पानीमा माछा मारे जस्तो काम गरिरहेछ केपी ओलीले। यिनीहरूले 2053 साल असोज 4 गते दिल्ली पुगेर शेरबहादुर देउपाले महाकाली नसुम्पेको भए र त्योभन्दा अगाडि 52 सालदेखि जुन एक्टिभिटिज यिनीहरूले गरे, केपी ओलीले जुन भूमिका खेले नि महाकाली बेच्नको लागि, त्यो सम्झौता थिएन, त्यो बेचिएको थियो। त्यस बापत यिनको राजनीति जीवन सुरक्षित गर्ने एउटा पाटो यो थियो। यिनलाई प्रधानमन्त्री बनाउने, कसैलाई सभामुख हुँदै, त्यो तत्कालीन सभामुख थियो यो अहिलेको राष्ट्रपति, सभामुख, यी सबै दोषी छन्।
अहिलेको राष्ट्र रामचन्द्र पौडेल। ओहो हो हो,
र महाकाली सन्धिको फाइल झिकेर त्यसका एक एक मतियार सुलीमा झुन्ड्याउने काम गर्नुभयो।
आँट गर्छ नि त, आँट गर्छ नि त, अहिलेको सरकारले आँट गर्नु पर्दैन।
यो आँट गर्ने भनेकै बालेनले हो क्या, जङ्गबहादुर बनायो, बुझ्नु भएन?
दोस्रो जङ्गबहादुर बालेन शाह हुन्,
बालेन शाह मात्रै भएन, अब त अर्को जङ्गे पनि आइपुग्यो आजबाट,
अर्को जङ्गे पनि सुदन गुरुङ, अर्को जङ्गे बहादुर पनि आइपुगे।
सुदन गुरुङ। फेरि तपाईँ यति लामो राजनीतिज्ञ, हिजोको यो फुच्चेहरूलाई किन यत्रो मरेर समर्थन गर्दै हुनुहुन्छ भन्ने प्रश्न आउन सक्छ। मेरा सपना यिनीहरूले पुरा गर्दैछन्।
किन गर्नु भा
मलाई त हो, मैले धेरै ज्यादती खाएँ। मलाई केपी ओलीले मात्रै दर्जनौँ पटक जेल हालेको छ, हिरासत।
केपी ओलीले मात्रै?
पोहोर साल मात्रै हो, 2.5 महिना मलाई केपी ओलीको ठाडो आदेशमा तत्कालीन आइजिबीले समात्न लगाएको होइन, थापाले, बुझ्नुभयो नि?
चन्द्र कुबेर थापाले।
ठाडो आदेशमा बिना कुनै कसुर पत्रकारिता गरिरहेको पात्रलाई शङ्ख बजायो भनेर भन्ने आरोप लगाएर, झुटा आरोप लगाएर समात्यो केपी ओलीले।
किन बजाउनु भएको थियो शङ्ख त्यसो भए त्यति बेला?
होइन, त्यो त उनीहरूलाई समात्ने एउटा इस्यु चाहिएको थियो, शङ्ख बजायो भन्थ्यो। मलाई वास्तवमा शङ्ख बजाउन पनि आउँदैन। अनि शङ्ख बजाउनु त कहिले पनि तपाईँको त्यो गलतै हुँदैन नि, धार्मिक कार्य गर्नु गलत हुन्छ?
भनेपछि तपाईँको जुन सपना थियो त्यो सपना चाहिँ बालेन्द्र अहिले सुदनले पुरा गर्दैछन्।
त्यसरी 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 यिनले ज्यादती गर्दा गर्दै पनि एक दर्जन पटकभन्दा बढी म केपी ओली प्रधानमन्त्री भएको बेलामा हिरासत परेको छु भने योभन्दा बढी मैले तपाईँलाई के भन्ने होइन? यिनको यति ठुलो ज्यादतीका बावजुद हामी चुप बसेनौँ। हामी भ्रष्टाचार विरोधी एउटा जागरण अभियानहरू चालिराख्यौँ। बालेन शाह तपाईँको नगर प्रमुखको रूपमा यिनले लडाइँ लडिरहेको थिए, सडकमा त हामी थियौँ नि त। न महानगर प्रमुख बालेन शाहलाई यिनले काम गर्न दिए, न भ्रष्टाचार निर्मूल गर्नलाई अग्रसर भए।
ओ
अपराध बाहेक केही नगर्ने देखेपछि हामी लागेको लागै भयौँ, डराएनौँ। यिनका जेल नेलसँग हामी रति पनि डराएनौँ साँच्चै भन्दाखेरि। र यो जागरणले अन्ततोगत काम गर्यो। तपाईँको 2079 मङ्सिर के अरे मङ्सिर 7 गतेको आन्दोलन, 2080 मङ्सिर 7 गतेको आन्दोलन, 2081को आन्दोलन, 2082 81 चैतको आन्दोलन हेर्नुहोस्, राजावादी आन्दोलनहरू, यी सारा आन्दोलनको उपलब्धि भनेको अहिले बालेन शाह प्रधानमन्त्री हो।
सुदन गुरुङ गृहमन्त्री हो।
हो त, तत्कालीन आन्दोलन कमान्डरले सही निर्णय लिन सकेन, जसले त्यो राजावादी आन्दोलनको कमान्डिङ गरेको थियो उसले सही निर्णय लिन सकेन। मान्छे त नआएको होइन नि।
तर निर्णय चाहिँ सही लिन सकेनन्,
बल्खु आन्दोलन तपाईँले देख्नु भएको थियो, लाखौँ जनता थिए।
देखाएको थियौँ।
तिनकुनेको घटना त देख्नुभयो होला त। केही 10-20 जना युवाहरूले अन्तिमसम्म लडेर घोडा टेकाइदियो त्यो सरकारलाई। नेपाल आर्मी परिचालन गर्न बाध्य भएको थियो, तर कमान्डरै भाग्दियो देश छोडेर।
भनेपछि अब सुदन
कोही त आउनै पर्ने थियो जसले आन्दोलन गरेर यी पुराना अपराधीहरू प्रचण्ड ओली देउबा नामक तपाईँको डाकाहरूको नायिकाहरूलाई लखेट्नै पर्ने थियो, त्यसलाई जेन्जी आन्दोलनमा लखेट्यो। त्यसबाट पनि उ नभइसकेपछि तपाईँको ब्यालेट कु गर्न बाध्य भयो यिनीहरूले, ब्यालेट क्रान्ति गरे नेपाली जनताले र बालेनलाई प्रधानमन्त्री बनाएका छन्।
भनेपछि सुदन गुरुङले अब छानी छानी सबैलाई कारवाही गर्छन्, छानी छानी जसले देश लुटेका छन् उनीहरूको अब भागाभाग सुरु हुने भयो।
काउन्टडाउन सुरु भयो। अब काउन्टडाउन भ्रष्टहरूको, देशद्रोहीहरूको काउन्टडाउन सुरु छ। सम्भवतः अब मध्यरातमा, मैले भने नि तपाईँलाई, मध्यरातमै फेरि कोही घरबाटै हजारौँ प्रहरी गएर तानिन सक्छन्,
सम्भावित व्यक्ति को? केपी शर्मा ओली कि को?
जो पनि हुन सक्छन्। टार्गेटमा त केपी ओली नै हुन्छन्, किनभने यिनी जुन गर्जिनु र जेन्जी आन्दोलनको त असली दोषी केपी ओली हो नि। जेन्जी आन्दोलनको जगमा बनेको सरकारले त ओलीलाई कहाँ बाँकी राख्छ भने? यो संविधान मलाई मेरो एउटा अग्रज हुनुहुन्छ खेमराज सेढाई, सुशीला कार्कीले गोल्डन पिजडामा लगेर बालेनलाई हालिन्।
रमेश लेखकलाई।
जहाँ यो संविधान उसले जीवन्त राख्ने काम गरिन् त्यहाँ जुनसुकै शासक आयो भने पनि काम गर्न गाह्रो हुन्छ। अपराधीलाई समात्ने कानुनै छैन अरे क्या यो संविधानमा। यस्तो बुद्धि पुऱ्याएर नीतिगत भ्रष्टाचार गरेको छ नि, यो तानाशाह नबनिकन केपी ओलीलाई समात्नै सकिँदैन। देशभक्त तानाशाह त बन्न पायो नि। हिजो केपी ओली राष्ट्रघाती तानाशाह थियो, जसले निर्दोष मनोज लगायतका तपाईँको 76 जनालाई जेन्जी आन्दोलन गोली हानेर मार्यो, अनि 2 जनालाई चैत 2 गतेको आन्दोलन मार्यो। हामी जस्ता निहत्तालाई तपाईँको महिनौसम्म हिरासतको चिसो छिडीमा सुतायो, परिवारविहीन बनायो केपी ओलीले। ऊ चाहिँ आपराधिक तानाशाह थियो। अब बालेन सुदनजीहरू चाहिँ देशभक्त तानाशाह बन्नुपर्छ। कानुन संविधान च्यातेर भए पनि, यो संविधान जलाएर भए पनि, जनताले झलझल्ती देखेको अपराधीलाई थुन्न सक्नुपर्छ। यो संविधानले यिनीहरूलाई थुन्न नदिन सक्छ। यिनीहरूले यसरी टोल मटोल गरेर डोल मटोल गरेर संविधान बनाएका छन् नि, कुनै पनि हालतमा यिनीहरू पक्राउनै पर्दैनन् भने।
कुनै पनि हालतमा
पक्राउ पऱ्यो भने पनि पक्राउ पर्छन्, नपऱ्यो भने हिजो पनि परेको थियो त। तर पक्राउ परिसकेपछि अदालतले छोड्न बाध्य बनाइन्छ। यिनीहरूले त्यो खालको चलाकी गरेका छन्।
सिस्टम बनाएका छन्।
हिजो भनेन ज्ञान शाहीले देख्नु भने संसदमा तपाईँहरू नीतिगत भ्रष्टाचार गर्नलाई गाडीमै तपाईँको त्यो सेटिङ मिलाउने अनि सिग्नेचर गर्ने कर्मचारी फसाएर हुन्छ भने नि।
ओ सेटिङ मिलाउने। ओ
अब कति को दोषी को को निर्दोष यो मलाई थाहा भएन, तर हिजो यिनीहरूले गरेको यही थियो र यो गरेपछि फसिँदैन भनेर नयाँले पनि त्यो सिक्न सक्छन् है फेरि।
ठिक छ। अब म अलिकति महावीर पुनका पनि कुराकानी गरौँ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बन्दैछन् महावीर पुन पनि। आखिर स्वतन्त्र सांसदलाई पनि त प्रतिपक्ष जस्तै थिए अहिलेसम्म महावीर पुन, उनलाई पनि बालेन शाहले मन्त्री बनाइदिएछन्, कसरी हेर्नुहुन्छ?
होइन, यो स्वागत योग्य छ। काम गर्ने मान्छेलाई मन्त्रालय दिनै पर्यो। अब अहिले भएका मन्त्रीमण्डलमा भएका तपाईँका सदस्यहरू हेर्नुहोस् त, एकजना मन्त्री खाने योग्य छन् त? योग्य छैनन् भन्दिनँ, पढे लेखेका छन्, सबै छन्, तर उनीहरूको काम कर्तव्यहरू के के चाहिँ देखिएछ र? हिजो अस्तिबाट भर्खर परराष्ट्र मन्त्रीको काम देख्न थालियो होइन, बजेट बनेपछि अर्थमन्त्रीको काम देखियो
ओहो, जस्तो काम त्यस्तै मन्त्री छानियो भनेर तपाईँ खुसी हुनुहुन्छ के? जस्तै महावीर पुन त साइन्स मान्छे हो, के अरे साइन्टिस्ट जस्ता मान्छे हुन् र विज्ञान प्रविधि मन्त्रालय पनि उहाँसँगै दिने कुरा भयो। यसले त जस्तो काम जस्तो अध्ययन गरेको थियो त्यही अनुसार दिएर।
होइन, एउटा नयाँ परिपाटी आएको आएन। ल भन्नुहोस् त, आफ्नै 2/3 बहुमत छ, तर स्वतन्त्र सांसदलाई ल्याएर मन्त्री बनाए बालेन शाहले।
हो हो,
यो बडप्पन काङ्ग्रेसले, एमाले, माओवादीले हिजोको दिन देखायो। सकेसम्म आफ्नै कार्यकर्ता भर्ती गर्थ्यो तपाईँको विभिन्न निकायमा, मन्त्रीमण्डलको त कुरै छोडिदिनुहोस्, बाँकी सबै संवैधानिक अङ्गहरूमा होस् वा शैक्षिक सत्रहरूमा होस् वा तपाईँको विभिन्न निकायमा होस्, जीएमदेखि लिएर सारा कुरा यिनीहरूले आफ्नो कार्यकर्ता भर्ती केन्द्र गर्थ्यो।
कुरै छोडौँ।
एनजिओ आइएनजिओसम्म आफ्नो पार्टीमा नलागेको मान्छेलाई हाल्थेन यिनीहरूले, वडा सदस्यसम्म हाल्थेन।
एउटा वडा सदस्यसम्म आफ्नो। हो,
यहाँ मन्त्री दियो बालेन शाहले स्वतन्त्र व्यक्तिलाई, उनी आज पनि स्वतन्त्र सांसद हुन्।
आज पनि स्वतन्त्र सांसद म्याग्दीबाट जितेका मान्छे
र एउटा कुरो तपाईँको महावीर पुनजी जो आविष्कार केन्द्रका अध्यक्ष हुनुहुन्छ, वैज्ञानिक महावीर पुनजीको एउटा महत्त्वपूर्ण भनाइ म तपाईँलाई राख्छु।
भन्नुहोस्।
भनाइ मेरो, तर व्यवहार उनको। उनीले जब संसदमा उनले विरोध गर्न थाल्छन्, बुझ्नु सरकार गलत बाटोमा हिँड्यो भन्थ्यो क्या मान्छेले, किनकि सहीलाई सही र गलतलाई गलत भन्ने मान्छे नै हुन् उनी। उनले विरोध नगरुन्जेल अहिले जति पनि विरोधीले बिना कामको संसद अवरुद्ध गरेका छन्, तिनीहरू कुनै न कुनै शक्ति केन्द्रबाट परिचालित हुन् भनेर महावीर पुनले नै भने। आखिर सत्यको बाटोमा यिनी रहेछन् नि। थाहा पाए यस्तो मान्छेलाई त मन्त्री दिनै पर्छ भनेर आज प्रधानमन्त्रीले विज्ञान प्रविधि तथा नव प्रवर्तन होइन मन्त्रालयको जिम्मेवार दिएका छन्।
त्यो पनि नवप्रभु
अब कृषि औजार कारखाना खुल्छ, अब हेर्नुहोस्, अब तपाईँको गोरखाली टायर उद्योगहरू खुल्छन्।
हो, यही नजिक जस्तै
विज्ञान मन्त्रालय उता गयो होला, उद्योग मन्त्रालय अन्तर्गत यो पर्छ होला, तर यिनी वैज्ञानिक के को हुन्? आविष्कार केन्द्रका।
आविष्कार केन्द्रका
अब गोर्खाली टायर उद्योग खोल्न त त्यहाँ आविष्कार गर्नै पर्यो नि, कुनै न कुनै मेसिनको आविष्कार चाहियो।
आविष्कार चाहियो, कुनै न कुनै मेसिन त चाहियो, कुनै न कुनै आविष्कार
यी सबै आविष्कारमा अब कुनै पनि हालतमा महावीर पुन नभई नहुने भयो। हेर्नुहोस्,
होइन। यही कुरा आज विश्व हाम्रै छिमेकी राष्ट्र चीन पनि विश्वको शक्तिशाली राष्ट्र बन्नुको मुख्य कारण भनेको विज्ञान प्रविधिलाई चाहिँ उसले समय अनुकूल बनाउन सफल भयो, आविष्कार गर्न सक्यो, आज संसारको शक्तिशाली छ।
बनाउन सक्यो, आविष्कार गर्यो।
नेपाल पनि अब शक्तिशाली राष्ट्रतर्फ अगाडि बढेको हो। त्यसो भए
10 वर्ष बालेनले सरकार चलाएको खण्डमा कुनै अनहोनी नभयो भने, नेपाल आमाको आशीर्वाद रहिरह्यो भने हामी पुग्छौँ त्यो ठाउँमा। यो देशमा यति ठुलो अपराध गरिराख्दाखेरि पनि हामीले भोकमरीमै त बाँच्नु परेन नि। तर यिनीहरूले त मार्नै खोजेको नि नेपाली जनतालाई, खुन पसिना रगतै चुस्न खोजेको नि। तर नेपाली जनता भोकमरी किन मरेन? सो साधनले यति धनी देश, यी हरामी गद्दारहरूले नि यो देशका नेताहरूले हिराको कचौरा लिएर भिख माग्न गए।
भिख माग्न लगाए।
एक एक रुपियाँ भिख लिएको छन्, ल 1 रुपियाँ डलर लियो होला, 1 रुपियाँ आइसी लियो होला, 1 रुपियाँ युएन भन्ने चाइनिज नोट लियो होला, तर त्यो हिरा नै खरब रुपियाँको छ भन्ने कुरो यिनीहरूले थाहा पाएन। यो जुन कचौरा छ नि, त्यो कचौरा खरब रुपियाँको हिरा हो, यो एक एक रुपियाँ हाल्ने होइन, त्यो यो हिरालाई सदुपयोग गर्ने हो भन्ने जानेन यिनीहरूले। यो कचौरा हिराको हो भन्ने यिनीहरूले थाहा नपाएको कारणले, कि थाहा पाएर पनि यसलाई जबरजस्ती तपाईँ पित्तल बनाएको कारणले वा सिल्भर बनाएको कारणले हामीलाई माग्ने बनाएको हो नि त यिनीहरूले।
जसरी
अब यो देश हिरा हो भन्ने कुरा प्रधानमन्त्री बालेन शाहले प्रश्न बुझेछन्, जसरी राजा महेन्द्रले बुझेका थिए।
महेन्द्रले पनि त स्वच्छ व्यक्तिलाई ल्याएर चाहिँ मन्त्रीहरू बनाउने काम गरेको थियो नि। ठ्याक्कै यति बेला बालेनले पनि त्यही गरे त्यसो भए।
एकदम यिनी कुनै पार्टीबाट प्रभावित छैनन्। अब रासोपाको संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बने आफ्नो ठाउँमा छ, तर यिनले अहिलेसम्मको व्यवहार, प्रधानमन्त्रीको व्यवहार कुनै एक पार्टीको व्यवहार छैन। उनी 3 करोड नेपाली जनताको प्रधानमन्त्री हुँ भन्ने प्रमाणित गर्दैछन् अहिले। यो कुरो म रविले पनि साथ दिएको देख्दा म अचम्म लागिरहेको छ। उनीमा पनि एउटा राजनीतिक परिपक्वता आयो। यिनका मन्त्रीहरू, मलाई यो शिशिर खनालले हेर्नु न, दिल्लीमा गएर शिशिर खनालले दिएको भाषण हेर्नुहोस् त, प्रेस मिट गरेर खबरदार कालापानीमा नेपाललाई नसोधी कुनै पनि क्रियाकलाप नगर्न चेतावनी दिएर आएका छन्। त्यो चेतावनी दिएर चुप लाएर बसेका छैनन्।
कति आँटिला मान्छे रहेछन् है।
इन्डियाबाट आए, अर्को हप्ता दिल्ली के अरे चाइना जाँदैछन्।
जाँदैछन्,
हतार कति गरिरहेछ। सीमा विवाद त एनी how sort out गर्दैछ बालन सरकारले।
गर्छ।
युद्ध छेडिसक्यो भने त सुन्नुहोस् न, त्यो युद्ध ग्रेटर नेपाल पाउने युद्ध छेडेका छन् अहिले। यसलाई मान्छेले सामान्य रूपमा लिएका छन् नि। तपाईँले तपाईँको अधिकार पाउनलाई लड्नु नै तपाईँको नैतिक दायित्व हो क्या। त्यो दायित्व म अगाडि बढाएको छ बालन सरकार। मन्त्रीले के भन्यो, सिधै बालेनको निर्देशनमा बनायो त्यो।
बालेनको निर्देशनमा
बालेनको निर्देशन मानेन भने भोलि अर्को मन्त्री
परिवर्तन हुन्छ।
बनाउँछ बालेनले। उदाहरण छ, दुई दुईजना त बनाइसकेको छ, 3जना अझै टार्गेटमा छन्। होइन, सुदन गुरुङलाई तपाईँको निर्दोष देखे वा त्यति ठुलो गल्ती देखेन, फेरि कमब्याक गराए। त्यो देशको आवश्यकता थियो। र अहिले परराष्ट्र मन्त्रीले जुन गरिरहेछन् त्यो स्वागतयोग्य छ। मलाई लागेको थिएन यो मान्छेले यति ठुलो आँट, हिम्मत र साहस देखाउन सक्छ, यति बौद्धिक कूटनीतिक पहल गर्न सक्छ भनेर। भर्चुअल मिटिङ गरिरहेछ तपाईँको बेलायती रक्षा मन्त्रीसँग,
बेलायती रक्षा मन्त्रीसँग शिशिर खनाल रे कहिलेको घटना हो यो?
भर्चुअल मिटिङ गरिरहेछन् हिजो बेलुकाको राति Virtual meeting.
हिजो बेलुकाको मात्रै।
ल, बेलायती रक्षा मन्त्रीसँग के मिटिङ हुनसक्छ? मैले सामाजिक सञ्जालबाट र केही मिडियाबाट थाहा पाएको कुरा हो, म आफै गरेर देखेको होइन। तर गर्न सक्छ नि, जुन आँट उनले इन्डियामा देखाए, अब जुन आँट अब चाइना गएर देखाउँदैछन् होइन। यो हतार किन गर्दैछन् भन्ने कुरो मैले पनि यसो पत्ता लगाएको त इन्डिया चाहिँ हतारमा त्यो कालापानी नाका छ,
लिपि कालापानी।
लिम्पियाधुरा लिपिलेक नाका छ नि, त्यो नाकामा व्यापारिक नाका बनाउनलाई हतारमा निर्णय गर्दैछन्। यो जुनभरिमै यिनीहरूले सुरु गर्दैछन् भन्ने जानकारी पाएपछि परराष्ट्र मन्त्रालय प्रधानमन्त्री त्यसैमा अहिले ध्यान दिएर हिँडिरहेछ।
भनेपछि भारत यति बेला चाहिँ नेपालसँगै त्यो समाधान गर्नुपर्छ, तेस्रो पक्षलाई ल्याउनु हुँदैन भन्ने पक्षमा गइसक्यो भारत।
भारतको त्यो आग्रह रह्यो, तर नेपाल चाहिँ ढुक्क छैन भारतप्रति।
किन ढुक्क छैन?
हिजोका दलाल शासकहरूलाई चाहिँ को त कानमा कुरै सुनेन यिनीहरूले, यताबाट सुने यताबाट उडाइदिने, अनि यिनीहरू दिल्ली गएपछि तुम चुप चुप बैठो, ए लो इतना पैसा भनेर दिइदिने, यिनीहरू आएर नेपाल आएर चुप लाएर बस्ने। यो उठानै गर्दैनथे। यिनीहरूको उठान कहिले भारतीय संसदमा वा तपाईँको प्रधानमन्त्री स्तरमा कुरा भएको सुन्नुभएको थियो? यसपटक त भयो नि त। त्यो हुनको लागि संसदमा अस्ति बोलेको हो बालेन शाहले, त्यो गराउनको लागि जानी जानी सोची सम्झी बोलेको, म जानी जानी, नभए प्रसङ्ग बेगर बोल्ने त्यो खालको हुल्लालाई, त्यो खालको एउटा प्रवृत्तिलाई नेपाली जनताले प्रधानमन्त्री बनाउँछ।
ए हुनका लागि बोलेको, जानी जानी बोलेको, जानी जानी सोची सम्झी जानी जानी।
बालेन कूटनीति हत्तपत्त बुझ्ने अहिले विश्वमा कोही नेतै छैन अरे बुझ्ने, त्यो राजा महेन्द्रले मात्रै बुझ्न सक्थे भन्छन् मान्छेले।
बालेन कूटनीति त्यस्तो खतरा कूटनीति।
बालेन कूटनीति बुझ्नुभयो नि, एउटा शब्द बोले 10 सेकेन्डको कुरा त थियो त्यो जम्मा।
हो,
आज कति भयो? 10 दिनभन्दा बढी भयो होइन?
धेरै दिन भइसक्यो।
त्यसै विषयमा हङ्गामा चलिरहेछ नेपालमा मात्र होइन, इन्डियामा पनि र बेलायतमा पनि हङ्गामा चलिरहेछ।
हो
के बोल्थे होला त्यस्तो? एउटा कुरो मान्छेहरू बेवकुफहरू सबैभन्दा पहिले महाकाली बेच्नेहरूले विरोध गरेर देख्दा मलाई अचम्म लाग्छ। तिमीहरूले महाकाली बेचिस् अनिखेर नेपालले त्यो भाग गुमाएर भारतीयहरूले आधिकारिक रूपले त्यो भागको दावेदारी गर्न थाल्यो।
हो,
जबसम्म तिमीहरूले बेचेका थिएनौ त्यो भागको दावेदारी भएको थिएन।
काङ्ग्रेसका हो
सुन्नुहोस्, अब गाली गर्छन् गाँठे, गाली गर्छन्, गाली गर्छन्, विरोध गर्छन्, विरोध, तिमीहरूको सम्झनामै वा चेतनामै त्यो कुरा आउँदैन। त्यसरी गेम खेलेको छ बालेन शाहले। अरू कुरो ल जाँच हो रे विश्वस्तरीयले, ल नेपालले पनि मिचो नै भन्यो रे, नमिचेकन मिचो किन भन्नुहोस् रे, ल छानबिन गरौँ भन्यो रे भारतले। फाइदा नेपाललाई हुन्छ कि भारतलाई हुन्छ?
नेपाललाई हुन्छ सिमानाहरू आफ्नै
सिधै नेपाललाई हुन्छ नि। त्यसै प्रधानमन्त्रीले बोलेको त्यो गलत कसरी भयो त? यति पनि नबुझ्ने, सबै हामीले गरिखाने भाँडो सबै सक्यो। अब भर्खर 36 वर्ष केटा छ, यो 70 वर्ष पुग्दाखेरि त एकजना पनि काङ्ग्रेस एमाले माओवादीका अहिले जो उफ्रिने नेता बाँचे जिउँदो हुँदैनन्, मरिसक्छन् सबै।
सबै ओलीहरूको हविगत सबै भागाभाग हुन्छ।
अनि के त नि, ओली त दुई चार, ओली त कति नै बाँच्छन् र त्यो युवा बनाउँदा अब महेशजी पनि 50 नाघिसक्नुभयो मान्नु नि एउटा कुरा, वा अरू जति छन् युवा नेता त गगनजी 50 नाघिसक्यो।
महेश बस्नेत।
मेरो एउटा कुरा होइन, युवा त तपाईँको 50 नाघिसक्यो, 35 छ, यो 70 पुग्दा उनीहरू 85 वर्ष बाँच्ला नि त।
अनि बालेन रहन्जेल अब म राजनीतिमा हाम्रो कुनै मौकै छैन भनेर यो बौलाएको होइन यिनीहरू।
त्यही मौका नै नभएको कारणले गर्दा काङ्ग्रेस एमालेमा पनि नहुँदाखेरि हिजो विनोद चौधरीले, अस्ति विनोद चौधरीले चाहिँ बालेन सरकार 5 वर्ष टिक्छ, ढुक्क हुनुहोस्, नेपालमा आएर लगानी गरोस् भनेर चाहिँ बालेनलाई फकाएका हुन् विनोद चौधरीले पनि। अब त्यसो भए
होइन। अब तपाईँको एउटा असली शासक आएपछि त विनोद चौधरी जस्तो धेरैले आरोप लागेका मान्छेहरू पनि सुध्रिने प्रयास त गर्दैछ। यिनी मात्रै सुध्रेर कैलाश सिरोहीको पक्षमा छोरालाई रातारात बालेनको पक्षमा उभाएको होइन,
हो, रातारात बालेनको पक्षमा पठाएका हो,
पठाएको होइन, तर कोही पनि बाँच्नेवाला छैन भने यिनीहरूले हिजो गरेको अपराध आज बालेनलाई समर्थन गरेर बालेनले मलाई चाहिँ माफी गर्दैला, यो कल्पना पनि नसोचे हुन्छ।
कोही पनि बाँच्ने
विनोद चौधरीले त अहिले धेरै कुरा सच्याएर ओकल्न बाँकी छ।
विनोद चौधरीले, कैलाश सिरोहिया विनोद चौधरीहरू पनि अब सब सुध्रिन्छन् यिनीहरू।
हो त, धेरै ओकल। कैलाश सिरोही यिनीहरू त यिनीहरू सक्यो। अब
सकिए?
यिनीहरूको त तपाईँको हेर्दै गर्नुहोस् न, यिनीहरूको सम्पूर्ण कालो इतिहास बाहिर आउँछ, ल्याउँछ बालेन शाहले, बालेन सरकार
कसले ल्याउँछ? कैलाश सिरोहियाका छोरा सम्भव सिरोहिया त गएर भेटिसके त, उहाँहरूको सम्बन्धका विषयका कान्तिपुरले अहिले चाहिँ बालेन शाहको गुणगान गाउन थालेको छ अनि ल्याउँछन् त,
भेटेर के गर्नु केही। अनि तपाईँलाई
भनिदिनुहोस् न।
रघुजी पन्तले प्रशंसा गरिरहेछन्, किन गरे?
रघुजी पन्तले
बालेन रवि सकाउन खोज्दा केपी ओली आफू पनि सके, एमाले पनि सकाए भने।
ओ हो
त्यो के अरे बैगुनी केटोले पनि त्यही भन्दै थियो, अनि त्यो अर्को 70 करोडले पनि त्यही भन्दै थियो।
योगेश भट्टराई
यति ठुलो कट्टर विरोधीहरू त अहिले समर्थन गरिरहेछन्, कुन बेला पक्राउ पर्छु भन्ने डरले। तपाईँ विनोद चौधरीले कैलाश सिरोहीले बालेनको सपोर्ट गर्यो भनेर नडराउनु त कारणै छैन। यिनीहरू त 100% डराएर बनेका हुन्। यिनीहरूले यो देशमा सुशासन चाहन्छ। नेपालका तस्कर माफिया व्यापारीहरू यिनीहरू लिस्टेड, यिनीहरूले यो देशमा सुशासन चाहन्छ कहिले पनि। जसले यो व्यापारिक सञ्जाल खडा गरेको छ नि, सबै अपराधको जगमा बसेर सञ्जाल खडा गरेको छ, पुष्टि भएको छ यो देशमा। 7 करोड त 7 अरब त तपाईँको विनोद चौधरीको पनि कर मिना गर्दै होइन र केपी ओली हो कि शेरबहादुर सरकारले? म ठ्याक्कै बिर्सेँ अहिले मैले। नेपाललाई बुझाउनु पर्ने कर दलसँग मिलेर रफादफा गरे होइन यो।
बुझाए गरे
5 वर्ष अगाडि कुरा हो यो, तपाईँलाई थाहा छैन, बिर्सिनु भयो होला, म आज स्मरण गराउँछु। यस्तो एनसेललाई गरिएको थियो, कति हो कति हो कुरै छोडिदिनुहोस् न।
भनेपछि गरिरहेका छन्।
आफू बस्न गरिएको, तर यिनीहरू बस्ने भए त दीपक भट्ट पनि बचिहाल्थ्यो नि।
दीपक भट्ट र अन्य व्यक्तिहरू त अहिले पनि जेलमा छन्, सायद 1-2 दिनभित्रमा अब उहाँहरूको मुद्दा अगाडि बढ्ने प्रक्रियामा छ। पहिला पनि सुदन गुरुङले समातेका थिए, सुदन गुरुङ आइसकेपछि नै त्यो मुद्दा अगाडि बढ्न खोजिरहेको छ। के यहाँ जालजेल त केही छैन नि यहाँ नजिक चाहिँ?
केही झालझेल हुँदैन, यिनीहरू यो बिचौलियाहरूको काम छैन यो देशमा, भागे हुन्छ। र यिनीहरूले गरेका दुष्प्रयासहरू दलहरूबाट र बिचौलियाहरूबाट गरेको दुष्प्रयासहरू, जस्तै के रवि लामिछाने दिल्ली भ्रमण गइसकेपछि धेरै ठुलो खेल खेल्न खोजे, तर रविले बुझे नेपाली राजनीति यति शक्तिशाली सरकार फालेको खण्डमा मेरो खैरियत छैन है, मेरो खैरियतै छैन। बालेन त क्लिन छन्, म माथि त अझै मुद्दा छ, यो त रविलाई चेतना छ नि त।
छ, बालेन त क्लिन छ।
कुनै कारणले सरकार ढल्ने, सत्ता ढल्ने वा राजनीति समाप्त भयो भने म कसरी मलाई हिजो म माथि हिजो प्रतिशोध साधिएको थियो त्यो दोहोरिँदैन भन्न सकिँदैन। त्यस कारणले मैले राजनीतिमा हतार गर्नु हुँदैन। 10 वर्ष नै बालेन प्रधानमन्त्री बन्यो भने पनि 10 वर्षपछि म 60 पुग्छु जम्मा, मैले अर्को 10 वर्ष चलाउन सक्छु। यो बुद्धि चाहिँ रविमा पलायो जस्तो लाग्छ मलाई।
बुद्धि पलायो रविको,
नभए तपाईँको परराष्ट्र मन्त्रीमा पलायो, अहिले भयभरको सबैमा पलाइरहेको छ, हेर्नु नि एकचोटि। र जुन परिपक्वता देखाएका छन् रवि लामिछानेले, यो सलाम योग्य छ साँच्चै भन्दाखेरि। र यो यसमा कुनै चलाकी नहोस्।
सलाम गर्न योग्य छ।
बालेनको एटिच्युड छ नि, जुन छ नि, बालेनको स्वभावमा बालेनलाई सहयोग गर्नुहोस्। उनको स्वभावले राष्ट्रघात गर्दैन, देशद्रोह गर्दैन। रविजीलाई म हार्दिक आग्रह गर्दछु, बालेनको स्वभावमा बालेनलाई सहयोग गर्नुहोस्। आजसम्म गर्नुभएको छ, धन्यवाद। आगामी अझै अर्को 10 वर्ष यसै गरी सहयोग गर्नुहोस्।
प्रमुख प्रतिपक्षीहरूले जुन विरोध गरिरहेका छन् नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले भन्नुहोस् त?
म यहाँ आउँछु। यो इतिहासकै सबैभन्दा शक्तिशाली नेता बन्ने अवसर छ रवि लामिछानेलाई।
रवि लामिछानेलाई
त्यो अवसर भनेकै बालेन शाहको साथ पाएर पाउँछन् यिनले। धेरैले यी तपाईँहरू दुईजनाभित्र फुट ल्याउने खेल खेल्न खोज्दैछन्।
तिक्तका तिक्तका छ।
त्यो इन्डियाले पनि खेल खोज्छ, अमेरिकाले पनि खोज्ला, चाइनाले पनि खोज्ला, नेपालका सम्पूर्ण दलका र तस्कर माफिया व्यापारीहरूले खेल्न खोज्लान्, कर्मचारीहरूले खेल्न खोज्लान्, यो देश विरुद्धका शक्तिले खेल्न खोज्लान्। तपाईँ
नडगमगाउनुहोस्।
त्यो भएको खण्डमा तपाईँ इतिहासकै सबभन्दा शक्तिशाली नेता बन्नुबाट तपाईँलाई कसैले रोक्दैन। बालेनलाई शक्तिशाली नेता बन्नु छैन, शासक भए पुग्छ उसलाई। उसलाई थाहा छ राजा महेन्द्रले 10 वर्षमा नेपालको तपाईँको यो विकासको पूर्वाधारको एउटा धरातल खडा गरेका थिए। यो 10 वर्ष मैले मौका पाएँ भने म त्योभन्दा पनि राम्रो काम गर्छु भनेरै आँटेका हुन्। नभए 70 वर्षसम्म राजाहरूले पनि हिम्मत नगरेको सुकुम्बासी समस्या 15 दिनमा समाधान गर्दैन।
अहिले त 4 आना जग्गा पनि दिन थालेछन् त।
4 आना जग्गा घर बनाउनलाई, 4 आना 4 धुर 5 धुर घर बनाउनलाई, अनि जोतपोत गर्नलाई अर्को जग्गा पनि व्यवस्थापन गर्दैछ। सीमा सम्बन्धी जुन अडान छ र बालेनको यो अडानबाट अहिले इन्डिया जुन तिलमिलाइरहेको छ, छटपटाइरहेको छ नि, 100% गिभ एन्ड टेकको प्रस्ताव राख्छ होला। हेर्नुहोस्, लिम्पियाधुरा, लिपुलेख र कालापानी चाहिँ छोड्दैन। त्यो सामरिक दृष्टिकोणले इन्डियासँगको चाइनासँगको भविष्यको नाकामा त्यहाँ माथि गइसकेपछि चाइनिज गतिविधि सबै नजिकबाट देखिने भएको हुनाले राजा मन्दिरसम्म हार गुहार गरेर महाराज केही दिनको लागि हामीलाई यो हाम्रो यहाँको टुकुडी हट्न हटाइदिनुहोस् भनेको त्यो उसले लङ लास्टिङ राख्न सक्छ। तर त्यसको विरुद्धमा नेपालले त्योभन्दा महत्त्वपूर्ण चिजहरूमा गिभ एन्ड टेक गर्न सक्नुपर्छ।
अहिले
समुद्रिक बन्दरगाहसम्म पुग्ने 6 लेनको बाटोलाई नेपालको पूर्ण अधिकार वा स्वामित्व दिन सक्नुपर्छ। यस विषयमा अब कस्तो खालको प्रस्तावहरू हुन्छन् मलाई थाहा छैन। यो भएको खण्डमा यो देशलाई स्वर्ग हुनुबाट कसले रोक्न सक्छ?
यस्तो प्रस्ताव आउन सक्छ? भारतले दिन्छ?
आउन सक्छ।
भारतले दिन्छ यसरी समुद्रसँग जोड्ने आधार दिन सक्छ?
दिएन भने नेपालले आफ्नो भूभाग लिन्छ,
लिपुलेख लिन्छ।
लिन्छ।
कसरी लिन्छ?
कसरी लिन खोजेको छ अहिले,
कूटनीतिक भाषाबाट।
होइन? नभए ग्रेटर नेपाल अगाडि बढ्छ, कसले रोक्ने भने? हिजो पो तिमीहरूले तपाईँको फालेको हड्डी चाट्नेहरू यो देशमा शासक थिए। आज त नेपाली जनताको म्यान्डेटमा बिना कुनै शक्ति केन्द्रको सरकार छ, बालेन सरकार, जसलाई स्पष्ट रूपले नेपालको राजाको साथ छ। तपाईँलाई के लाग्छ राजा ज्ञानेन्द्र यो मौन र यो मन्द मुस्कान
नयाँ युवाहरूलाई सपोर्ट।
अहिले बालेनको हर कदमलाई पर्दा पछाडिको शक्तिको रूपमा राजा ज्ञानेन्द्र र उनको टिमले सहयोग गरिरहेछ जस्तो लाग्छ मलाई।
तर तिनकुने घटना कि कताको घटनामा त 8 लाख रुपियाँ काटेको सम्झना पनि छ होला नि।
सुन्नुहोस् न, त्यो दुई कौडीका राजावादीहरूले यसमा कुरा नबुझेर बोलेका हुन्, त्यसको कुरा पनि बाहिर आउँछ र नेपाल आर्मीको साथ छ। त्यसैले त सबैभन्दा बढी अहिले पनि नभए महेश बस्नेतले बालेनले राजा ल्याउन लाग्यो भनेर किन चिच्याएको, किन त्यो चित्रबहादुर केसी किन बौलाएको बालेनले राजा ल्याउँछ भनेर? किशोर नेपाल भन्ने पत्रकार बालेन सुदन राजा ज्ञानेन्द्र खास मान्छे हो भन्छ। केपी ओलीले त्यस्तै आगो ओकले, प्रचण्डले खबरदार राजा ल्याएको खण्डमा आन्दोलन गर्छु किन भने, सेनामाथि किन जाइ लाग्यो केपी ओली? तपाईँ कल्पना गर्नुहोस् न।
सेनामाथि जाइ लाग्नु चाहिँ त्यति बेला सपोर्ट नगरेको कारणले गर्दा।
अहिले यिनीहरू नेपाली जनतामाथि आगो ओकल्दैछन्, जनताको साथ बालेनलाई छ। अहिले यिनीहरू नेपाली सेनामाथि आगो ओकल्दैछन्, राम्रो काम गरेको कारणले सेना पनि बालेनप्रति पोजिटिभ छ। अहिले यिनीहरू राजामाथि आगो ओकल्दैछन्, राजाले पनि यिनीहरूलाई शुभकामना दिइसकेको छ बालेन सरकारलाई। अर्थात् जनता, सेना र राजा नै दुश्मन ठान्ने कोही पनि शक्ति यो देशको शक्ति हुन्छ। त्यसकारण बालेन नेपाल र नेपालीको पक्षमा छ।
तर सदनमा चाहिँ उहाँले माफी सुन्नुहोस् न,
एउटा कुरो ढुक्क के हुनु भने पानी मुनि गयो भने पनि अब यो देशको अपराधी छुट्नेवाला छैनन्। बालेन शाहको दाहिने हात फर्केर आएका छन्, बुझ्नुभयो नि, एक्सन ओरिएन्टेड पर्सन, जसले बालेन शाहको मुखको रूपमा काम गर्छ सुदन गुरुङ गृहमन्त्री, उसले दायाँमा नसोचिकन एक्सन गर्ने मान्छे हो के, यता यति सोच्ने नै होइन। उसलाई कुटनीतिक भाषा बोलेर त्यो कसैलाई ठग्नु नै छैन।
सिधा।
सिधा हिजो के गरेको थियो सुदन गुरुङले त्यो मलाई डजन्ट म्याटर, मलाई त्यो मतलब कुरै छैन।
तर आज जे गर्छन् ठिक गर्छन्।
आज जे गरेका छन् ठिक गरेका छन्, अब जे गर्दै जान्छन् त्यो पनि ठिक गर्छन्।
तपाईँ ढुक्क हुनुहुन्छ।
त्यसकारण म सुदन गुरुङको पक्षमा छु। उनी नै चाहिन्छ भन्ने मेरो चट्टानी अडान थियो। अरू म वास्तवमै यत्रो ठुलो हिम्मत आँट र साहस थिएन।
एउटा कुरा अघि पनि म यो प्रश्न गर्दै थिएँ, सदनमा चाहिँ बालेन शाहले आएर माफी माग्नुपर्छ भनिरहेका छन् प्रमुख प्रतिपक्षीहरूले र हर्क साम्पाङहरूले, यसलाई कसरी लिनु भएको छ भन्नुहोस् त?
हर्कजी त हाटा गर्न जान्छन् अझ संसदमा, हाजिर गरेर टाप कस्न।
हाटा गर्न? ए
त्यसैले उनी त्यहाँ जाने बित्तिकै ठेका लिएको हर्कले त्यो संसद, उसले नै सबैभन्दा पहिले उठेर बोल्नुपर्ने भनेर 200 होइन, उसले लास्टमा पनि बोल्न सक्थ्यो होला नि त।
किन बोल्न नपाउने र प्रतिपक्षको सदन हो नि त। ए लास्टमा पनि बोल्न सक्थ्यो।
फर्स्ट टाइममा बोल्ने, अनिखेरि तपाईँको रुखो कुरो बोल्ने, अनुशासनहीन हुने, मर्यादामा नरहने, अनि त्यसको प्रतिवादमा सभ्य रूपले सभामुखले पेल्ने, 10 मिनटमा ऊ संसदबाट तपाईँको ब्याग बोकेर हिँड्ने। अहिलेसम्म भएको त्यही छैन। यसलाई भन्छन् हाटा, हाजिर गरेर टाप कस्ने। एक प्रकारको यो पनि भ्रष्टाचार हो, किनकि भत्ता लिएर हिँड्छ उसले 10 मिनटमा 2000 रुपियाँ,
कसरी 2000 रुपियाँ भत्ता लिएर भाग्ने?
खाजा साजा के के गरेर लिएर हिँड्छ। एक दिनको संसद बैठकमा तपाईँको भएन भने 10, 12, 15, 20 लाख कति खर्च हुन्छ, 10 लाखभन्दा माथि खर्च हुन्छ। उपलब्धि भएन भने त्यो संसद बैठक बस्नु र यिनीहरूले हङ्गामा गर्नु भ्रष्टाचार होइन।
हङ्गामा गरिरहेका छन् त अहिले।
त्यसकारण संसद भवनभित्रका भ्रष्टाचारी हो हर्क साम्पाङ राई अहिले।
कसरी अब भ्रष्टाचारी हुनुभयो उहाँ?
भएन त। संसद के को लागि हो? नीति निर्माणको लागि होइन।
ओ
प्रधानमन्त्रीको राजीनामा माग्नलाई हो संसद, प्रधानमन्त्रीलाई प्रतिप्रश्न गर्न हो। हिजो आएर रुलिङ पार्टीका सभापतिले भनिसक्यो त, अब प्रधानमन्त्रीलाई धेरै काम गर्नुहुन्छ, सिटिमिति संसद आउनुहुन्न, अनि किन उफ्रिरह आज त्यहाँ?
आउनु न, म बोल्छु, त्यसको जवाफ म दिन्छु, परराष्ट्र मन्त्रीले दिनुहुन्छ।
म दिन्छु, परराष्ट्र मन्त्रीले दिन्छ, अर्थमन्त्रीले दिन्छ, आज किन उफ्रिरह त?
किन एकरो प्रधानमन्त्रीप्रति नै किन उहाँहरू लागि पर्नु भएको छ? रिस डाहा केही हो?
अब रिस गरेर पनि के गर्छ यो 6 सिटको मान्छेले?
7 सिट
7 सिट होइन, 6 सिट।
सभामुख उपसभामुख
उपसभामुख त संसद पद गइसक्यो नि, 6।
गएको छैन अहिले त, अहिले गएको
उनी अहिले राजसभाको सदस्य हो त
होइन।
वा त्यो श्रम संस्कृति पार्टीको सदस्य हो त? गइसक्यो नि।
अब 6 सिट, ल ठिक छ, 6 सिट।
अब त 6 सिट भयो नि, 181 सिट भयो के अरे राजसभाको, बुझ्नुभयो नि? मेरो कुरा के भने संसदभित्रको भ्रष्टाचारी साबित हुँदैछन् हर्क साम्पाङ राई। उनी संसदमा अरू कसैलाई बोल्नै दिँदैन, आउने बित्तिकै बुरुक बुरुक उफ्रेर अनेक प्रश्नहरू गरेर उत्पट्याङ गर्ने, अनि चर्का चर्की भएपछि ब्याग बोकेर हिँड्ने, 10 मिनटमा हिँड्ने, 2000 त 10 मिनटमा 2000 भत्ता पाएपछि त को आउँदैन भनेर संसद
कति महँगो भत्ता रहेछ हौ, 10 मिनटको 2000 त महँगो पैसा होइन यो।
सधैँ त्यही हो नि त। अनि आयो मिडियाले तपाईँको फोकस पनि गर्छ, अनि प्रेस मिट पनि गर्नु परेन, दिनमा सयौँ मिडियाले हर्कले यो उत्पात मचायो भनेर न्युज पनि हालिदिन्छ, हाइलाइट पनि भयो। नेगेटिभ मानसिकता भएको मान्छेलाई यो त तपाईँको स्वर्ग जस्तो जिन्दगी भएन।
के ए त्यो पो हो कुरो। भनेपछि एउटा हरकत चाहिँ पनि कुराकानी गरिहालौँ न, एउटा हातले भिडियो खिच्दै मोटरसाइकल चलाउनु भएछ, एक्सिडेन्ट पनि पर्नु भएछ, यसलाई कसरी लिनु भएको छ तपाईँले?
त्यो कारबाही गरिसकेको भन्ने देखिएछ, त्यसमा पनि विवाद भइरहेछ, होइन भन्दैछ उसले।
होइन भन्दैछन्, त्यसमा पनि होइन भन्दैछन्,
अब म चाहिँ पत्याउँदिनँ, किनकि सभामुखलाई कारबाही गर्ने ट्राफिकले हर्कत साम्पाङलाई छोड्छ त?
कारवाही गरेछन्,
सभामुखलाई त चिट काटेको होइन र, अनि रवि लामिछानेलाई चिट काट्यो। अब त्यो ट्राफिकले तपाईँको हर्कत साम्पाङलाई, हर्कजीलाई, उनको हर्कतलाई बाँकी राख्छ?
जे गर्यो ठिक गर्यो ट्राफिकले।
एकदमै गलत वेमा छन्। एउटा कुरा हो भने यो एकदमै राम्रो पक्ष हो। एउटा कुरा हो भने अब के एउटा कुरा भन्यो भने सरकारमा त बालेन छ, प्रतिपक्षमा को छ भन्दा प्रतिपक्षमा पनि फेरि हर्क साम्पाङ राई छ।
के कुरा?
सरकारमा बालेन छ, प्रतिपक्षमा हर्क साम्पाङ राई छ, अनि काङ्ग्रेस एमाले माओवादी कहाँ छ?
हराएका छन्।
यो रणनीतिमा बालेन शाह र हर्क साम्पाङ हुन् भने म तपाईँहरूलाई सल्युट गर्छु, किनकि सोची सम्झी बनाइएको प्लान हुन सक्छ नि। यो तैचो मैचो भएर बसिरहेछन्, मुसु मुसु हाँसेर बालेन शाह कसैको जवाब फर्काइरहेको छैनन्। संसदमा विपक्षी भनेकै हर्क साम्पाङ राई मात्रै भएको छ, कहिलेकाहीँ ज्ञान साईजी यसो उब्रिन्छन्, नभए हर्कले अर्को आफूलाई विपक्षी बन्नै दिएका छैनन्। अब सरकारमा पनि नयाँ, प्रतिपक्षमा पनि नयाँ, पुरानो खोइ। यी कुराहरू गराउनलाई बालेन र हर्कको रणनीति हो भने म तपाईँहरूसँग छु। होइन एक लौटी बालेन शाहको आरिस गरेर विरोधको लागि विरोध गरेको हुन् भने तपाईँ विनाशकाले विपरीत बुद्धितिर हुनुहुन्छ। भिरबाट लड्न आँटेको राँगोलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।
राम राम भन्नुहोस्। हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रपति।